अहिले यतिखेर रवि लामिछानेको जताततै चर्चा छ। जुन किसिमले हिजो रवि लामिछानेले आफ्ना पार्टीका सांसदहरूलाई पाठ पढाए त्यसको अहिले जताततै प्रशंसा छ। तर रासोपाभित्र यो शक्ति सङ्घर्षको खेल कस्तो अचम्म भइदियो भने जब बालेन हाइपमा आउँछन् तब रवि लामिछाने डाउन हुन्छन् र जब रवि लामिछाने हाइपमा आउँछन् तब बालेन डाउन हुन्छ भनेको जस्तै हिजो रवि लामिछानेको चर्चा बढेसँगै अब प्रधानमन्त्री बन्नको लागि भनेर ठिक्क दौरा सुरुवाल सिराएर बसेका बालेन शाहको अहिले चर्चा ख्वात्तै डाउन भएको छ। कारण के भन्दा हिजोको त्यो प्रशिक्षण कार्यक्रममा बालेन शाह आएनन्। बालेन शाह आएर त्यहाँनिर प्रशिक्षण दिनु पर्थ्यो किनभने अबको प्रधानमन्त्री बालेन शाह हो। तर अब बालेन शाह आइदिएनन्। यसको अहिले जताततै विरोध छ र रवि लामिछानेले त्यहाँ दिएको भाषण, त्यहाँ दिएको डर धम्कीको अहिले जताततै प्रशंसा छ। तपाईँले कसरी हेर्नु भएको छ? अब रवि लामिछानेले के साँच्चीकै राम्रै काम गर्ने हो?
यदि रविले जसरी बोले त्यसरी एक्ट गर्न थाले, काम गर्न थाले भने उनी पनि मतलब के भने एउटा राम्रो देशको राम्रो नेता बन्न सक्छन्। उनी अहिले पार्टीको नेता छन्, हाम्रो नेता त होइन उनी। भोलि देशको नेता बन्न सक्छन् राम्रो काम गरिदियो भने।
यो अभिमुखीकरण कार्यक्रममा चाहिँ बालेन शाहको अनुपस्थितिलाई चाहिँ कसरी हेर्ने सर?
त्यो त तपाईँको होइन, त्यो अब त्यो कुरा चाहिँ नि अब एउटा हास्यास्पद कुरा पनि त्यहाँ एउटा झा छ नि, के अरे मनिष झाले भने कि त्यहाँ हाम्रो बालेनजी किन नआएको हो भने उहाँ बडो कार्यव्यस्ततामा हुनुहुन्छ, भोलि सरकार कसरी चलाउने भन्ने कुरा व्यस्तताको कारणले उहाँ आउनु भएन भनेर ढाकछोप गरे।
सांसदसँग चाहिँ अगाडि नआउनु।
त त्यो बनावटी ढाकछोप गर्नुपर्ने आवश्यकता थिएन। आएनन्, आएनन्, किन आएनन्? अहङ्कारी हुन्, आएनन् होला, होइन? उनी कसैसँग मिल्न चाहँदैन थिए, आएन होला। र उनले कसैलाई फेस देखाउन चाहँदैन थिए, आएन होला। या सबैले मलाई मन्त्री बनाऊ भनेर उसो नजिक आएर झुमिन्छन् भनेर पनि आएन होला। विभिन्न हुनसक्छ नि।
अनि रविले मन्तव्यको क्रममा भनेको गुटबन्दीको कुरा बालेन शाहप्रति लक्षित त होइन?
नेपालमा गुटबन्दी भएन भने राजनीति चल्दैन। त्यही गुटबाट त सिर्जना भएको यो ऊ के अरे तपाईँको पार्टी हो। गुटबन्दी त हुन्छ हुन्छ। यो गुट भने के हो त?
रासोपाभित्र कस्तो गुट छ अहिले? कुन कुन गुट हाबी छ?
रासोपाभित्र कमसेकम तपाईँको कम्तीमा पनि 5-6 गुट छ हेर्नुहोस्, कम्तीमा।
ती गुटहरू?
ती गुटहरू के भने यो 21 जना जो चाहिँ सांसद हुनखरीको गुट, कोही टुटे कोही फुटे कोही छन्, एउटा गुट त्यही भइहाल्यो जसको लिडरसिप बालेनले लिएका छन्। अब दोस्रो गुट भनेको तपाईँको चाहिँ नि मतलब के हो भने अवसरवादी, चुनाव जित्न सकिन्छ कि, काङ्ग्रेसबाट सकिएन, एमालेबाट सकिएन, मधेसवादीबाट सकिएन, अब यसले गर्छ कि भनेर आए, जिते। त्यो एउटा गुट छुट्टै गुट छ। त्यसले न रविलाई मान्छ न पार्टीलाई मान्छ है। त्यसपछि तपाईँको चाहिँ अवसरवादी गुट, जसले चाहिँ तपाईँको चाहिँ मतलब के हो भने अवसर मात्रै छोप्न जेनजीको नाउँमा भित्र पसे अनि कहीँ नपाएर घन्टीमा पसे। त्यो एउटा बेग्लै गुट छ, जस्तो मतलब कि बब्लु भए, राजेश के खरेल भए, जेनजीका आएका मान्छे पसे नि, जगदीश खरेलहरू, त्यो जेनजीको प्रडक्ट हो नि यिनीहरू।
जगदीश खरेल,
अब जसलाई बारबरा फाउन्डेसनको नाउँ पनि दिइरहन्छ, त्यो एउटा ग्रुप छ, त्यो मिल्न सक्दैन। न त्यो रवि ग्रुपमा मिल्छ, न बालेन ग्रुपमा मिल्छ, न त्यो चाहिँ अवसरवादीको ग्रुपमा मिल्छ। अनि एउटा चाहिँ स्पष्ट चाहिँ मतलब के बालेन ग्रुप छ, जो चाहिँ तपाईँको पछि गएर बालेनलाई प्रधानमन्त्री बनाउँछु भनेपछि मात्र मिल्न गएको है। त अब फेरि अर्को एउटा गुट छ तपाईँको चाहिँ यो उज्यालो पार्टीबाट गएर मिलेको होइन, जो अहिले बेग्लै अस्तित्व कायम गरेर आफ्नो बसेको छ। भने यो सबै चाहिँ गुटै गुटको चाहिँ नि एउटा गुट भएको हुनाले यस्तो गुटमा नलाग्न हुन अनुरोध छ भनेर भन्यो। तर गुट कहिले तपाईँको चाहिँ नि एक हुन सक्दैन, त्यो गुट गुटै रहन्छ। मैले जतिवटा भने नि, अब भोलि भनौँ न खरेलजीले चाहिँ नि मतलब के भने जगदीशले मन्त्री पद छोडेर आएको छ, ऊ भरे त्यो सञ्चार मन्त्री भएन भने त उसको सारा सपना चकनाचुर भयो भन्नुहोस् न। त अब तपाईँको चाहिँ नि मतलब के हो भने कति कति मान्छेहरू चाहिँ नि मतलब के हो भने उसलाई ठाडै धोका दिएर आएका छन् उज्यालोलाई, उज्यालोको नाउँमा पसेको मान्छे
समानुपातिक लिस्टमा बसेकाहरू
आए, ती पनि मतलब के हो भने एउटा आशा लिएर आएका हुन्।
कसरी काम गर्ने देखिन्छ क्या सर? यो जस्तो प्रधानमन्त्री अथवा सरकार गठनको प्रक्रिया चाहिँ यो लम्बिरहँदाखेरि, ढिलाइ भइरहँदाखेरि चाहिँ गुटले कसरी काम गर्ने देखिन्छ?
अब आफ्नो किसिमबाट तानिरहेका छन्। अब सुन्नमा आएको, अब भित्री कुरा त उनीहरूको के छ थाहा भएन। र बालेनको भनाइ के छ भने ठिक छ, संविधानले 25 जनासम्म मन्त्री बनाउने भनेको छ, 22 वटा मन्त्रालय छ होइन, त्यो नगर्ने, मन्त्रालय कटौती गर्ने, मन्त्री 15 जना राख्ने।
18 वटाको कुरा छ मन्त्रालय।
है मन्त्रालय 18 वटा, मन्त्री 15 वटा भन्दा नगर्ने, 14 जना गर्ने, एउटा प्रधानमन्त्री भइहाले। त्यस कारणले चाहिँ नि त्यसले मितव्ययिता नि हुन्छ र थोरै चाहिँ नि कन्सन्ट्रेट गरे हुन्छ भनेर भने। अत हाम्रो भनाइ त अझ त्यति पनि चाहिन्न, भए 10 जना मन्त्री भए पुग्छ, 10 जना मन्त्री 1 जना प्रधानमन्त्री पुगिहाल्छ नि हाम्रो नेपाल जस्तो ठाउँमा होइन। तैपनि उनीहरूले 15 भन्यो, 15 राखुन्। अब संविधान अनुसार र 25 भन्दा 26 पनि राख्न पाइन्न, फेरि कुरो चाहिँ त्यो पनि छ।
यो भागभण्डाले नै अड्केको हो।
पक्कै हो, भागभण्डाले अड्केको। फेरि मतलब के भने उसको बालेनको भनाइ के छ भने म एउटा आफ्नो हिसाबबाट चाहिँ देशलाई विकास गर्छु र मेरो भिजन अनुसार चाहिँ चल्नको लागि विज्ञ हुनुपर्छ। अब मतलब के भने बाहिरबाट आएको मान्छेहरू उसले आफ्नो मन्त्रालय सम्हाल्न नसक्लान्, नसम्हालेपछि हेड्याक हुन्छ होइन। मान्छे काम गर्न नसकेपछि के हुन्छ भनेदेखि लालचमा पर्छ, लालचमा परेपछि उसले एउटा सिग्नेचर गरिन्छ, करोडौँ कमाइन्छ, त्यस्तो हुन्छ नि। त त्यसैले एक्सपर्टलाई नै, विज्ञलाई नै दियो भने त्यो विज्ञताको कारणले गर्दा दायाँ बायाँ हेर्न सक्दैन उसले।
त्यो विज्ञता पनि सांसदभित्रैबाट चुन्नेमा त लगभग त्यो सहमति भइसक्यो।
अब त्यो होइन, पहिले बाहिरबाट लिने कुरा थियो होइन। अब संविधानले चाहिँ नि अडचन, बाधा अडचन गर्यो। संविधानले के भने 6 महिनाभित्र त्यो व्यक्ति चाहिँ नि मतलब के भने सांसद हुनुपर्छ भनेपछि 6 महिना म्याद भयो, या त उसलाई खुस्काएर फेरि दोस्रोचोटि गर्नु पऱ्यो। अब वर्ष दिनको लागि पनि दुईचोटि मतलब एपोइन्टमेन्ट गर्नु पऱ्यो। 6 महिना त वास्तवमा बुझ्नै लाग्छ होइन। 100 डे भने त त्यो गएर चाहिँ हाजिर गरेर चाहिँ त्यो वातावरण बुझ्नै लाग्छ।
त्यही त, यहाँनिर अर्थ मन्त्रालय र परराष्ट्र मन्त्रालयमा लगभग फाइनल भइसक्यो भनिएको छ। अर्थ मन्त्रालय स्वर्णिम वाग्ले, परराष्ट्र मन्त्रालय शिशिर खनाल। यहाँ गृहमन्त्रीमा कुरो अड्क्यो भनेको छ। दुवैजनाको चासो गृहमन्त्रीमा हुनुको कारण चाहिँ के छ?
मैले पनि त्यही सुनेको छु, पहिले अर्थमै अड्केको थियो, पछि अर्थलाई चाहिँ क्लियरेन्स लियो। परराष्ट्र पनि अड्केको थियो, त्यो पनि क्लियरेन्स लिइयो। अब त्यो दुइटै चाहिँ के भने रवि पक्षका भए है।
हो,
अब गृह चाहन्छन् रवि अहिले पनि, किनभने त्यो बखत पनि तपाईँको चाहिँ नि के अरे केपी शर्माको टाइममा पनि उनलाई गृह चाहिएको थियो, के अरे प्रचण्डको टाइममा पनि गृह चाहिएको थियो, अहिले पनि गृह चाहिएको छ।
प्रचण्डको
त्यो गृह किन उसलाई चाहिएको छ भने उसको सबै फाइलहरू त्यही छन्। फाइल
फाइलहरू सामसुम पार्न चाहन्छन् रवि,
अब चाहन्छन् नि, त्यो के फाइल बचाउन चाहन्छन् र
जुन सुशासनको लागि भनेर जनताले यत्रो 2/3 नजिक मत दिए।
उनले होइन, त्यो त देखाउने पोलिटिक्समा देखाउने मात्रै हो। आखिर पोलिटिक्समा त तपाईँको गुट पनि हुन्छ, सुशासनको सट्टा कुशासन पनि चलेर आफ्नो नाउँ चाहिँ नि मतलब स्थापित गर्न चाहन्छन्, नामै त पोलिटिक्स। गाईले तपाईँको चाहिँ नि मतलब के भने गङ्गा जलले धोएको चाहिँ नि शालिग्राम हुन सक्दैन कि पोलिटिक्समा।
रविको त कारण बताउनु भयो, बालेन किन गृह मन्त्रालय नै चाहन्छन्?
होइन, बालन गृह मन्त्रालय यस कारणले चाहन्छ कि गृह मन्त्रालय नै मूल चाहिँ नि मतलब के हो भने प्रशासन चलाउने मूल साँचो हो कि, जहाँ सिडिओहरू भर्ना हुन्छ र सबै चाहिँ नि पुलिस आफ्नो हातमा हुन्छ गृह प्रशासन। त्यो गृह प्रशासनले शान्ति सुरक्षा दिन्छ। गृह प्रशासन नै वास्तवमा त्यो शासनको प्रत्याभूत गर्ने ठल हो कि। गृह एकतिर, तपाईँको परराष्ट्र एकतिर, परराष्ट्रको त्यति प्रभावकारी हुँदैन जति गृहको प्रभावकारी हुन्छ। त्यस कारणले गृह त प्राइम मिनिस्टरको आफ्नो हुनुपर्छ, हेर्नुहोस्, आफ्नै मतलब के भने अन्डरमा चल्ने नै हुनुपर्छ गृह। त्यस कारणले अब राष्ट्र रक्षा राष्ट्रिय हितको लागि हुनुपर्छ, त्यो पनि प्रधानमन्त्रीको अन्डरमा हुनुपर्छ है। त्यसैले गृह उसले चाहिँ नि गृह चाहिँ नि बालेनले छोड्न चाहँदैनन्, रविले पनि छोड्न चाहँदैन। रविले त मतलब के हो भने अझ डोल प्रसादलाई उप प्रधानमन्त्री र गृहमन्त्री भनेर भनिरहेछन्। अब अहिले उप प्रधानमन्त्री किन दिनु पर्यो? एकचोटि उप प्रधानमन्त्री भएपछि फेरि अर्को मन्त्री बनाउन पाइन्न, त्यो कुरो त उहाँले सोच्नु पर्थ्यो। एकैचोटि लगेर प्रमोसन गरेर होइन उप प्रधानमन्त्री बनाउँदाखेरि भोलि आफैलाई परे जस्तो भार पर्ला। अब अहिले रवि कुनै पनि मन्त्रीमा आउन सक्दैन, किन उप प्रधानमन्त्री भइसकेको छ। त्यसैले अहिले नै डोल प्रसादजीलाई किन उप प्रधानमन्त्री बनाउने अब ऊ चाहिँ के कम्पेरिजनली मतलब के हो भने उसले उपमन्त्री बनाएन भने शक्ति आफ्नो चाहिँ सरकारमा कम हुन्छ कि भन्ने डर पैदा भएको छ रविलाई।
रविलाई।
त्यस कारणले डोलप्रसाद यसम्यान हो। फेरि रविको यसम्यान भने डोलप्रसाद मात्र हो, किन ऊ वरिष्ठ उपाध्यक्ष पनि हो होइन। अब त वाग्लेभन्दा माथि छ ऊ, तर पोलिटिकल मतलब के भने ऊ चाहिँ नि अब सुझबुझ चाहिँ त्यति देखिँदैन, सज्जन हुन्, राम्रो छन् होइन, तर रविको एकमना व्यक्ति हुन्।
त्यो त चैत 15 गतेलाई तोकिएको छ होइन, 15 गतेभित्र चाहिँ सरकार आउँछ, प्रधानमन्त्रीले मन्त्रीमण्डल गठन गर्छन् भनिरहँदाखेरि चाहिँ
आउँछ होला, अब 10 दिन त भइसक्यो, आज 5 गते, आज 5 गते भइसक्यो, आज 5 गते भइसक्यो। त्यस कारण यिनीहरूको अझ मन्थन हुन बाँकी छ। हेरौँ, राम्रो होस्, हामी शुभकामना दिउँ, झगडा नहोस्। तर झगडा हुने कुरा त देखिसक्यो।
झगडा हुन्छ, रवि र बालेनको स्पष्ट गुट छ।
ल, स्पष्ट गुट नभए आजसम्म बालेन केन्द्रीय समितिमा उपस्थित भएको छैन, केन्द्रीय समितिको शपथै लिएको छैन, केन्द्रीय समिति सदस्य शपथ लिनु पर्दैन।
पार्टीको बैठकमा पनि उपस्थित भएनन् उनी।
त्यही पार्टी भए त्यही त केन्द्रीय समितिको बैठकमा उपस्थित भएन। अब अहिले चाहिँ यो अभिमुखीकरण कार्यक्रम झन् चाहिँ महत्त्वपूर्ण कार्यक्रम, जहाँ 153 83 जनाले चाहिँ आँखा तानेर हेरे कहिले बालेन हुन्छ। बालेन नै मतलब के भने केन्द्रबिन्दु भए, मान्छेले त्यहाँ केही पनि सुनेन, बाले कहिले आउँछ मात्रै। त्यस्तो एउटा साइकोलोजिकल्ली उनले चाहिँ नि मतलब खिचेर लिदियो सबको मन, 183 जनाको मन मस्तिष्क नै बालेनले खिचेर लिदियो। हेर्नुहोस् त, ऊ उपस्थित भइदिएन, किनभने हर क्षण हर समय बालेनको सम्झना गर्न थाले मान्छेले, आएनन् त्यति हुँदा पनि। भनेपछि त्यहाँ त कुछ दालमा कुछ काला है।
त्यो काला चाहिँ के हो भनिदिनु न सर।
त्यो काला है भनेको मतलब के हो भनेदेखि बालेन प्रधानमन्त्री हुने हो भने एक मना चाहिँ नि मतलब प्रधानमन्त्री त्यो सरकार चलाउन चाहन्छन् एउटा। दोस्रो, रवि अध्यक्ष भएको हुनाले सरकार मेरो अन्डरमा हुनुपर्छ, म पार्टी चलाउँछु ठिक छ, सरकार तिमी चलाऊ, तर सेयरिङ गर्दाखेरि सरकारमा मेरो चाहिँ वर्चस्व हुनुपर्छ।
शक्ति सङ्घर्ष उत्कर्षमा छ रासोपाभित्र।
एकदमै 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 देखियो नि त, मैले बोलिरहनु पर्छ र, हामी त विश्लेषण गर्नेसम्म न हो,
यसले के देखाउँछ सर? जस्तो शङ्कर पोखरेलले एउटा भनाइराख्नु भयो कि भारतको उदाहरण दिनुभयो, राहुल गान्धीको लहरको उदाहरण दिँदै चाहिँ त्यो लहर धेरै समय टिक्न सकेन, थोरै सिटमा खुम्चिएको भाजपाले पछि त्यो लहरलाई यसरी चपाइदियो कि नरेन्द्र मोदी चाहिँ 3 कार्यकाल चाहिँ प्रधानमन्त्रीको रूपमा अगाडि बढेर आएको स्थिति छ। नेपालमा पनि त्यसो नहोला भन्न सकिन्न भन्नुभयो होइन?
होइन नहोला भन्न सक्दैन। यो
यही शक्ति सङ्घर्षकै कारण त्यो हालत हुनसक्छ।
त्यो त शक्ति सङ्घर्षकै कारण। अब भारतको चाहिँ तपाईँको चाहिँ हेर्नुहोस्, त्यत्रो 50 वर्षसम्म चाहिँ यहाँ जमाएर बसेको, 45 वर्षसम्म तपाईँको जमाएर बसेको शक्ति एकैछिनमा क्षीण भयो त, सिद्धियो नि, समाप्तै भयो। अब राहुल कहिले पनि प्राइम मिनिस्टर हुने देखिएन त्यहाँ, राहुल गान्धी है। त राहुल गान्धी वास्तवमा नराम्रो मान्छे होइन, अहिलेसम्म अनम्यारिड छन्, दौडिरहेका छन्, हिँडिरहेका छन्, अलिकति बोल्न जान्दैनन् है, झ्याप्प झ्याप्प सेन्टिमेन्टमा बोल्छन् बालेन जस्तो होइन। त्यो बोलाइले अर्कोतिर तिर हान्छ, एकतिर बोल्न खोजे अर्कोतिर जान्छ। त्यो भाषा कारणले पनि हो, भाषा पनि पर्फेक्टनेस छैन है। त अब उनी फेल भएको चाहिँ कारण, नत्र हेर्नु जवाहरलाल नेहरूको चाहिँ नि नाति पनाति भनौँ न, त उनीहरूको विरासत नै मतलब के भने अब त्यत्रो अङ्ग्रेजको समयदेखि कायम भएको विरासत त त्यस्तो चकनाचुर हुँदो रहेछ भने यो त भर्खरै है, यो पनि साइबरले, यो चाहिँ डिजिटल प्रणालीले चाहिँ स्थापित गरेको बालेन हो। बालेन
तपाईँले त भन्नुभएको छ नि उत्तरी ध्रुव र दक्षिणी ध्रुव भनेर दुईजना।
त्यो त पहिले भनिदिएको थिएँ, एउटा बोल्दै नबोल्ने, एउटा बोले बोले गर्ने, बोल्ने नि अनेक किसिमबाट जानेको छ उसले। एउटाले मतलब दक्षिणबाट बोल्न पनि सक्छ, उत्तरबाट बोल्न पनि सक्छ, दक्षिण उत्तर दुइटै एक बनाएर बोल्न पनि सक्छ। त्यो वाक्पटुता छ उसमा। ऊ बोल्दै बोल्दैन, मनभित्र के छ के छ, उसको कालो चस्माभित्र आँखा कस्तो छ, कहाँ घुमेको छ थाहै छैन मान्छेलाई। फेरि राति 12 बजेपछि स्ट्याटस लेख्ने उसको आदत छ नराम्रो। अब त्यसले कहाँ गएर हिट गर्ने हो, कहाँ गएर तिर हान्ने थाहा छैन। एकचोटि तिर हान्दा सिंहदरबार जल्यो, जल्यो त, सिंहदरबार जलाइन्छ त 2 वर्ष अगाडि भने होइन त। त्यस्तो तिर हान्न थाल्यो भने त भोलि त घरको नै घाटको हुन्छ नि तिनी मान्छे। किनभने ऊ स्वयंले दुःख गरेर लिडरसिप लिएको होइन कि, उनलाई लिडर बनाएको कसले भने डिजिटल प्रणाली र साइबर र अमेरिकन सपोर्ट, त्यो त सबैलाई थाहा छ।
अमेरिकन सपोर्ट भन्नुभयो, यहाँ अमेरिकाको मात्रै होइन, भारतबाट मोदीले पर्सनल कल गरे, दुईजनालाई कल गरे, चिनिया कम्युनिस्ट पार्टीले बधाई सन्देश दियो, चिनिया कम्युनिस्ट पार्टीकै टोली चाहिँ यतिखेर काठमाडौँमा छ।
मोदीले त त्यो छोड्यो, यो डिप्लोमेसी भन्ने कुरा यिनीहरूले जानेकै छैन। मजासँग चाहिँ नि मतलब के भने केपीसँग गफ गर्दा गर्दै केपीलाई चाहिँ गयामा चाहिँ भेट्छु भनेर चाहिँ टाइम दिएर केपीको चाहिँ भारत भ्रमण निश्चित गरिसकेपछि केपीलाई उडाइदियो। उडायो त भारतले।
भारतले हो?
अनि कसले उडायो त? लिम्पियाधुराको नक्सा, चिनको चाहिँ तपाईँको चाहिँ भ्रमणमा परेड हेर्न जाने र भारतलाई भारत नगन्ने के, मै मात्रै ठुलो, मै मात्रै जान्ने।
अन्तर्राष्ट्रिय सम्बन्धको विषयमा त राजसभाले क्लियर भनेको छ नि, हामी असंलग्न परराष्ट्र नीतिलाई नै अगाडि बढाउँछौँ भनेर।
होइन, त्यो मुखले भनेर हुन्छ, त्यो केपीले पनि त्यही भनेको थियो नि, भन्न त्यही भन्ने त हो नि। असंलग्न परराष्ट्र नीतिलाई अगाडि बढाउन असंलग्न मनस्थिति पनि त हुनु पर्यो नि।
भनेपछि तपाईँले एसपीपीतर्फ सङ्केत गर्न खोज्नुभयो? एसपीपी सम्झौतातर्फ
पक्का हो, पक्का हो।
अहिलेको यो बालेन नेतृत्वको सरकारले एसपीपी सम्झौता अगाडि बढाउँछ?
बालन नेतृत्वको सरकार आउने बित्तिकै सबभन्दा पहिलो प्रेसर नै म एसपिपीको हुन्छ। त्यो गर्ने बित्तिकै देश चट, ऊ पनि समाप्त, देश पनि समाप्त, ऊ समाप्त हुन्छ हुन्छ। दोस्रो कुरा के छ भने एउटा भूत कायम के छ भने बालेनको दिमागमा भारत विरोधी भूत सवार छ नि, त्यो
तपाईँले भन्न खोज्नुभयो त्यो ग्रेटर नेपालको नक्सा, आदिपुरुषको चलचित्रलाई ब्यान गर्ने विषय।
पक्का हो नि। म त तपाईँको हेर्नुहोस् कुनै हालतले त्यो चाहिँ नि इलेक्टेड काठमाडौँको चेयरम्यान, काठमाडौँ नगरपालिकाको चाहिँ प्रमुखले आफ्नो टाउको पछाडि जसरी मैले एन्टी करप्सन राखेको छु नि, त्यो राख्न मिल्दैन।
ग्रेटर नेपालको मुद्दा अगाडि बढाउन सक्छन् बालेनले भन्ने आशंका तपाईँको?
उनको बाउको पनि ताकत छैन, के गरेर अरे उनको बाउको पनि ताकत छ, उनको त छोडिदिनुहोस् न। त्यो देखाएर हुन्छ मान्छेलाई। ऊ चुच्चे नक्सा चाहिँ नि मतलब पहिले चाहिँ नि महाकाली सन्धि गर्ने अनि चुच्चे नक्सा लेखाएर चाहिँ राष्ट्रवादी बन्ने कार्य गरेर चाहिँ केपी धाराशाही भएनन्। भोलि यिनी त्यही पारामा आइसके यिनी पनि। यिनले त फेरि मान्छेलाई मान्छे नगर्ने भए। चिनका समुदायले चिनिया चाहिँ मतलब के भने त्यो न्यु इयर चाहिँ मनाउँछु भन्दाखेरि ठाउँ पाएन,
हो,
त्यो सानो कुरा हो त्यो। संसारले पाउने, चिनले नपाउने, चिनियाले।
भूराजनीतिक एउटा जालोमा चाहिँ बालेन शाह
त्यस कारणले अखण्ड यिनीहरू असंलग्न परराष्ट्र नीति, अखण्ड के असंलग्न परराष्ट्र नीति अवलम्बन गर्छ भन्नेमा मलाई एक रति विश्वास छैन।
अमेरिकाप्रति नै ढल्किन्छ, प्रो अमेरिकन सरकार हो भन्न खोज्नुभयो?
होइन, त्यो पनि होइन, अमेरिकापट्टि नढल्किँदा पनि ढल्काउँछन् कि तानतुन गरेर। यिनीहरूका छन् नि त धेरै एडभाइजरहरू, यहाँ त विभिन्न क्षेत्र विभिन्न ठाउँमा एडभाइजरहरू छन्। अरू त के भने तपाईँको भोलि चाहिँ नि मतलब सरकारभित्रै एडभाइजर टन्न छन्, अमेरिकन लबीका मान्छेहरू पैसा खाएर बसिरहेको छ ब्युरोक्रेट्समा। सल्लाह कसले दिने? तिनीहरूले दिने त हो नि, अरूले दिने त होइन।
तपाईँको यो सूचना हो कि आरोप हो?
यो मैले चाहिँ नि मतलब के भने मेरो अनुभवले देखेको कुरा मैले बताइदिएको हुँ। किनभने अहिले होल चाहिँ नि सिस्टमलाई नै करप्ट बनाएको छ कि विकृत तत्त्व प्रवेश गराइदिएको छ। त्यसमा कोही बचेको छैन नेपालमा। बचेको छैन, हामी जस्ता बचेका छौँ। फेरि हामी चाहिँ नि बचेका छौँ है, न हामी डलर खान्छौँ एक पैसा, न हामी भारू खान्छौँ एक रुपियाँ। राष्ट्रका लागि मरेर बोल्छौँ। त्यति बोल्दा बोल्दै पनि हामीलाई नै मतलब के खेतो खन्छन् यहाँका मान्छेले। है भरत जङ्गमले मतलब के केपीलाई चाहिँ विरोध गर्यो, भरत जङ्गमले चाहिँ मतलब के भने काङ्ग्रेसलाई विरोध गर्यो, भरत जङ्गमले चाहिँ मतलब के भने बालेनलाई चाहिँ विरोध गरेर हिँड्यो, भरत जङ्गमले रविलाई गर्यो, फेरि हामीलाई नै आउँछ। ए हामीले कसको पैसा खाइदिएको छौँ र हामी कसको लागि बोल्ने? हामी त राष्ट्रका हितको लागि बोल्ने हो, नेपालीको हितको लागि बोल्ने हो। यो राष्ट्रिय अखण्डता चाहिँ मतलब के अक्षुण्ण रहोस् र पछिसम्म रहोस् भन्ने आशा राखेर बोल्ने हो। न कसैको पैसै खाएको छैन हामीले। तर यहाँ हरेक चाहिँ तपाईँको चाहिँ मतलब के भने पार्टीका नेताहरू, हरेक चाहिँ ब्युरोक्रेट्सहरू, कुनै पनि तह तब्कामा बसेका राष्ट्रिय सरकारको तहमा बसेका मान्छेहरू सबै बिकाउ छन्, बिक्री भइसकेका छन्।
यो बिचमा नयाँ सरकार गठन हुँदै गर्दा आयोगको रिपोर्ट पनि अगाडि छ, सामुन्ने छ। आयोगको रिपोर्टमा चाहिँ 10-10 वर्ष जेल सजाय ओली, लेखक र खापुङलाई भनेर त्यो रिपोर्टहरू पनि आम सञ्चार माध्यममा आउन थाले।
त्यो आउँदैन अहिले, त्यो आउँदैन, त्यो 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 अहिले सकिन्छ, त्यो अहिले सकिन्छ, त्यो आउँदैन अब, त्यो दराजमा छन् त्यो
एमालेका नेताहरूले त चेतावनी दिइसकेको अवस्था छ। रायमाझी आयोग जस्तै हो हालत।
लगभग तपाईँको त्यही नै हो। अब तपाईँको जति समितिमा बसेका मान्छेहरूले जति बोले, बाहिर निकाले, त्यही कुरा हो या होइन भन्ने पक्षमा मान्छेहरूले दुविधापूर्ण तरिकाले बोलिरहेका छन्। तपाईँले अहिले भनिरहेको छन् 10 वर्ष, त्यो पनि हो या होइन थाहा छैन, कहाँबाट सुन्नुभयो। जबसम्म हामीले डकुमेन्ट्स रिटर्न ब्ल्याक एन्ड व्हाइटमा हेर्न सक्दैनौँ तबसम्म रिपोर्टको बारेमा हामी बोल्नै मिल्दैन, बोल्नै सक्दैनौँ।
यदि त्यसो हो, रिपोर्ट सार्वजनिक भयो र कारवाही प्रक्रियामा हुँदैन।
सार्वजनिक हुँदैन, अब सार्वजनिक हुँदैन, हुँदैन, लेखेर राख्नुहोस्। यो सुशीला सरकारले त गराउनै सकेन, गर्ने हो भने आज गर्नुपर्छ है, आज पनि गर्छन् जस्तो लागेको छैन मलाई, गरेछ भने त धन्यवाद पनि दिन्छु।
हो,
तर यिनीहरूले के गर्छन् भने सार्वजनिक गर्नको लागि पहिले के अरे एउटा अर्को समितिलाई छानबिन गरेर हेरेर मात्र सार्वजनिक गर्ने भनेर ट्विस्ट गराएर एकतिर थन्काइदिन्छन्। किन यो मतलब के आयोगले गरेकोलाई अक्षर हेर्नको लागि अर्को चाहिँ आयोगले अनुसन्धान गर्नुपर्छ भनेर यो चाहिँ मतलब के प्रतिवेदनलाई अनुसन्धानमा पठाइन्छ। त्यही हो, यिनीहरूले सार्वजनिक गर्ने।
कार्यान्वयनमा जाँदैन।
कहाँ कार्यान्वयन जाने भए त यहाँ तपाईँको चाहिँ नि कोही मान्छे रहँदैन, न बालेन रहन्छ न रवि रहन्छ। किन रवि त तपाईँको चाहिँ मतलब के हो भने जेलबाट निस्किया हो नि त, जेल तोडेर निस्किया होइन, त्यसको हिसाब पनि त दिनु पऱ्यो नि।
हो,
कति मान्छेले गोली खाएका छन् जतिखेर केपी शर्मा ओली प्राइम मिनिस्टर छैनन्, त्यसपछि घटना हो नि जेलमा गोली चले।
सरकार गठन भएपछि एउटा सिधा तरिकाले चल्न सक्ने अवस्था रहन्छ कि रहँदैन राजसभा?
रहँदैन, रहँदैन। अहिले सबै चुपचाप किन छन् भने सरकार कस्तो गठन हुन्छ, प्रतिवेदन आउँछै आउँदैन, प्रतिवेदनलाई मलाई समात्छ कि समात्दैन भनेर केपीका मान्छे नि हेरिरहेका छन्। अनि त्यो चाहिँ नि मतलब के भने सार्वजनिक गरेको यो अत्याधिक मत दिएर चाहिँ नि विजय गराएका यी चाहिँ नि मतलब राजसभाका मान्छे कति इन्भल्भ छन् त्यो ऊभित्र प्रतिवेदनभित्र, त्यो पनि हेर्छन्। यहाँ प्रश्न छ नि, 5 दिनसम्म चाहिँ तपाईँको चाहिँ मतलब के भनेदेखि बालेनले टेलिफोन बन्द गरेर बसेको सबैलाई थाहा छ। अहिले जसरी अहिले बन्द गरेर बसेका छन्, अहिले पनि त्यसरी बन्द गरेर बसेका छन् नि, कोहीसँग कन्ट्याक्टै छैन। अनि के आशा राख्नु, के भरोसा गर्ने भन्नुहोस् त?
सम्पूर्ण जनताले त आशा राखेका छन् नि सर,
ठिक छ त, जनताले आशा राखुन् न, हामी मूर्ख जनता होइन, हामी मूर्ख जनताले आशा राख्नुपर्छ, किन अर्को लौरो नै छैन टेक्ने,
आशा अपेक्षा धेरै माथि छ। बालेनले देश बनाउँछ आमा भनेर रविले भनेका छन् सर।
केही बनाउँदैन, कसैले बनाउँदैनन्, कसैले बनाउँदैन। यो देश बनाउनुको लागि अहिलेसम्म लाग्छ कोही जन्मिया छैन।
निराश नपार्नुहोस् न सर नेपाली जनतालाई।
छैन बाबा, म के गरौँ, तपाईँलाई पत्याउँदैन, मलाई पत्याउँदैनन्। आएर चाहिँ त्यस्ता चाहिँ मान्छेले एका एक भोट दिएर चाहिँ तपाईँको 2/3 बहुमत दिएर 183 जना सांसद हुँदाखेरि त्यो सांसदलाई भेटसम्म गरेको छैन अहिलेसम्म। कसरी पत्याउनुहुन्छ तपाईँ? कि भन्नुहोस् भेट गरेको छ भन्नुहोस्।
हल्ला स्टन्टभन्दा काम बढी गर्ने नेताको रूपमा चिनिन्छ नि बालेन शाह।
अभिमुखीकरण होइन, अभिमुखीकरण ए बाबा सबैको सपोर्ट नलिकन मतलब हुन्छ? उसले आदेश दिएर बानेन 83 जनाले भने के गर्ने? आफ्नो बनाउनु पर्दैन। उनी के मतलब के भगवान् हुन्? यहाँ भगवान् पशुपतिनाथले बोले त यहाँ पुग्दैन, यो देशमा देउताले बोले त पुग्दैन, राजा जस्तालाई त अहिले फालिदिए।
राजाको त त्यो सकिगयो नि सर, च्याप्टर क्लोज भएन।
कहाँ सकिन्छ, कसरी सकिन्छ? नो, राजाको त भर्खर स्टार्ट हुँदैछ।
राजतन्त्रको एजेन्डा बोक्ने दललाई नामेट बनाइदिए नेपाली जनताले।
ए बाबा, राजतन्त्र राज संस्था हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहन्छ नेपालमा। यदि राज संस्था जुन दिन छैन भनेर यो राजपरिवार यहाँबाट भाग्यो भने, नेपाल छोडेर भाग्यो भने नेपाल पनि जान्छ सँगसँगै।
रविले त जवाफ दिइसके नि, राजावादीहरू अब रवि र बालेनले चाहिँ राजसंस्था ल्याइदिन्छन् भन्ने त्यो एउटा राजावादीहरूमा त्यो भ्रम छ नि, छ।
भ्रम छैन, त्यो छैन,
राजावादीहरू त्यही चाहन्छन्, अरूले ल्याइदिन्छ, अब बालेनले ल्याउँछ भन्छन्, कहिले केपी ओलीले ल्याउँछ भन्थे एक समय होइन।
होइन होइन, त्यो मान्छेले चाहिँ नि मतलब अड्कल गर्छन्। मैले
रविले जवाफ दिए क्या, हामी यो संविधानप्रति दत्तचित्त छौँ, कतै नडगमगाउनको लागि चाहिँ आफ्नै 183 जना सांसदलाई निर्देशन दिइसक्यो।
अब हेरौँ न त, उनीहरूले बोलेको कुरो हामी पनि हेरौँ होइन। उनीहरूलाई राम्रो होस्, हाम्रो शुभकामना छ होइन। 183 जना 2/3 बहुमत छ, सरकार गठन गरोस्, सुशासन दियोस्। ऊ भर्खरै ग्यास चाहिँ अहिले अभाव छ, ग्यास चाहिँ आपूर्ति गरिदियोस्, चामलको भाउ चाहिँ कम गरिदियोस्, सबैलाई रोजगारी दियोस्, सबै इन्डस्ट्रीहरू खोलुन्, शुभकामना छ। हामी पूर्ण सहयोग गर्छौँ। हामी त शासित मान्छे हो, ट्याक्स तिरेर बस्ने मान्छे हो होइन। हामीलाई त केही विद्रोह गर्न पनि जानेको छैन, बन्दुक हातमा पनि छैन, गफ गर्न पनि जानेको छैन हामीले।
विद्रोह होइन नि सर, देश बनाउनु पर्यो के।
होइन, विद्रोह भने त गफैले पनि त विद्रोह हुँदो रहेछ नि, बोल्दा वा नबोल्दा पनि विद्रोह त हुँदो रहेछ नि त। एउटाले नबोलिकन विद्रोह गरे बालेनले, एउटा बोलेर विद्रोह गरिरहेका छन्, दुइटै मिले अहिले चाहिँ मतलब 183 भोट आएको छ। हेरौँ न त, स्वागत गरौँ।
यो बिचमा सर गगन थापाको राजीनामालाई कसरी हेर्ने?
अब उहाँको मूर्खता हो, दिनु नहुने थियो। अब हुनसक्छ मतलब उनी बुद्धिमान भएर फेरि आउने चाहिँ नि अधिवेशन गराएर फेरि अत्याधिक मतबाट अस्ति पनि जितेको भने फेरि जित्न सिम्पाथी लिन चाहिँ त्यस्तो गरे हुन सक्छन्। अब उनको
नियमित महाधिवेशन लक्षित गगनको राजीनामा हो यो?
त्यही नै भन्नुपर्छ अब, किनभने नत्र यत्रो चाहिँ नि एउटा ओहदामा पुगेको मान्छे मातृका प्रसाद कोइराला, विश्वेश्वर प्रसाद कोइराला जस्तो चाहिँ नि मतलब के हो भने ओहदामा चाहिँ नेपाली काङ्ग्रेसको अध्यक्ष बनेको मान्छेले एकाएक छोड्नु भने त त्यो त उहाँको कमजोरी हो।
अब केपी शर्मा ओलीमाथि कतिको दबाब पर्ला यो राजीनामाले?
केपी शर्मा ओली त तपाईँको केही दबाब पर्दैन, उति उखाने मान्छे हुन्, फेरि उखान गर्छन्, भोलि राजासँग मिल्न सक्छन्।
ओली
अन्त मैले त भनेकै छु त, अहिले पनि भनेको छु, भोलि पनि भन्छु, अन्तमा गएर ओलीले राजालाई ओलीले बोक्नुपर्छ, त्यो अवस्था आउँछ।
त्यो हैसियतमा पुर्याइदिए नेपाली जनताले ओलीलाई?
होइन, उसको उपाय छैन केही, होइन त खेद्छन्। राजा साथ नलिने हो भने, राजाको आडमा ऊ नबस्ने हो भने अब जनताले चाहिँ त्यो गुन्डोबाट खेद्छन् उसलाई फेरि। त्यस्तो छ।
त्यो तपाईँले गिरिबन्धु खोलिन्छ भन्न खोज्नु भयो?
के के खुल्छ, के के खुल्छ नि, 17वटा कतिवटा फाइल छ, एउटा फाइल खुले पुग्छ उसको त, अरू त के गर्नु। त्यो तपाईँको चाहिँ नि छ नि, यति समूहको फाइल मात्र खुल्यो भने घरको घाटको हुन्छ केपी।
नेपाल ट्रस्टको जग्गा प्रकरण
अनि कति छ कति छ बदमासी। ल
हुन्छ सर, अन्तिममा के भन्न चाहनुहुन्छ?
ठिकै छ, राम्रो छ, हेरौँ होइन। आलोचना गर्नु मात्रै, विरोध मात्रै गर्नु हुँदैन, हामीले हेर्नुपर्छ। 143 सांसदहरू आएका छन्, घन्टाबाट घन्टी 83 आएका छन्, तिनले सुशासन सञ्चालन गर्न सक्ने क्षमता अभिवृद्धि होस्, नेतृत्व राम्रो होस्, बस यही शुभकामना छ मेरो।
83।
हस्, धन्यवाद।
हस्, धन्यवाद सर।